चितवनका जनताको भिड थेग्न नसकेर अहिले रवि लामिछानेलाई फेरि रातारात पोखरा लगियो भन्ने कुरो छ। रवि लामिछानेलाई कहाँबाट कहाँ लगिन्छ, कहाँबाट कहाँ लगिन्छ भन्ने कुरो अत्तो पत्तै नहुने भयो। कतिखेर कुन बेला कहाँबाट कसरी के गरेर रवि लामिछानेलाई लगिसकेको केही समयपछि नै पत्ता लाग्छ। मैले त भर्खर थाहा पाएँ भने अब ठुला ठुला मिडियाहरूले थाहा पाए पनि नलेख्ने चलन छ आजभोलि। आजभोलिको यो माहौल हेर्ने हो भने रवि लामिछानेलाई चाहिँ चितवनमा थेग्न सक्दैनन्, किनभने रवि लामिछानेको गृह जिल्ला भनेको चितवन हो र चितवनका बासिन्दाले दुई दुई पटक जिताइसके, सबैभन्दा नेपालभरिकै सबैभन्दा उत्कृष्ट मत दिएर जिताएका हुन् रवि लामिछानेलाई भने रवि लामिछानेको भरोसा आश अझै मारेका छैनन् त्यहाँका जनताले र रवि लामिछानेलाई अझै साथ सपोर्ट मरेरै भए पनि त्यहाँका जनताले चाहिँ साथ सपोर्ट दिने एउटा आफ्नो खुल्ला चुनौती दिएका छन् भने हिजोको भिडलाई सरकारले थेग्नै सकेन। त्यहाँका प्रहरी पुलिसहरू पनि घाइते भए। त्यसपछि ल्याएर यहाँका जो समर्थक थिए, विरोध र्याली निकालिरहेका थिए, तिनीहरू पनि घाइते भए, सबै घाइते भए हो। त्यही कारण अनि आज चाहिँ रवि लामिछानेलाई रातारात फेरि पोखरा लगिएको छ, किनभने पोखरा त अलि जनताहरू धेरै जान सक्दैनन्, किनभने यता चितवनदेखि पनि टाढा पर्छ, काठमाडौँदेखि पनि टाढा पर्छ, अलिकति अलग ठाउँतिर छ नि त, त्यहाँ चाहिँ रासोपाको त्यति समर्थकहरू छैनन्, तर पनि समर्थकहरू गइ भ्याउँछन् वर परबाट चारैतिरबाट जहाँबाट पनि त्यो ठाउँमा गएर पनि फेरि धेरैको लर्को हुने गर्छ। त्यसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ अब कहिले छुट्लान्, के होला, अहिलेसम्म प्रमाण भेट्यो कि भेटिएन, थुनामा बस्लान् कि नबस्लान्, जेल चलान होला कि नहोला भन्ने प्रसङ्गमा सबै उत्रिरहेका छन्, किनभने यो धेरै लामो समय भइसक्यो। हुन त अब कहिले यता कहिले उता उता सारिरहेको छन्, अब त्यही कारणले पनि लम्बिएको होला, तर लम्ब्याउने नै सोचका साथ रवि लामिछानेलाई पक्राउ गरिएको हो भन्ने चाहिँ अब हल्ला छ क्यारे होइन। अब सायद त्यही हल्लाकै अनुसार हो भने चाहिँ हुन पनि सक्छ र हेरौँ के हुन्छ। अब यदि गल्ती गरेकै हो भने त्यसको सजाय चाहिँ भोग्नै पर्छ, यदि गल्ती गरिएको छैन भने सरकारले पछि चाहिँ माफी माग्नुपर्ने अवस्था पनि आउन सक्छ।